Now and press the bell icon. Never miss an update.
यो जुन हामी क्वेसन लिएका छौँ त्यो मेमोरी बेसिसमा विद्यार्थीहरूले जुन प्रोभाइड गरेका छौँ त्यस्तो क्वेसनहरू हामी लिएका छौँ। र यो जुन यसपालि 2079 साल बैशाख 3 गते ना.सु.मा जुन सोधिएका सङ्घको ना.सु.मा जुन सोधिएका छन् त्यसको प्रश्न र त्यसका उत्तर लिएर हामी आएका छौँ आज। प्रश्न नम्बर 1, बेत्रावती सन्धिमा नेपालको तर्फबाट हस्ताक्षर गर्ने को हुन्? यसको सही उत्तर हुन्छ देवी दत्त थापा। प्रश्न नम्बर 2, जैविक विविधताका पिता भनेर कसलाई चिनिन्छ? यसको सही उत्तर हुन्छ EO Wilson. Question number 3, Udaipur cement उद्योग कुन देशको सहयोगमा बनेको हो? यसको सही उत्तर हुन्छ जापान। क्वेसन नम्बर 4, भुटानको संसदलाई के भनिन्छ? यसको सही उत्तर हुन्छ सोङदु। क्वेसन नम्बर 5, गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा आन्तरिक परीक्षण कहिले गरियो? यसको सही उत्तर हुन्छ 2078 साल फागुन 6 गते। क्वेसन नम्बर 6, महाभारत युद्धमा पाण्डव पक्षका सेनाका सेनापति को थिए? यसको सही उत्तर हुन्छ धृष्टद्युम्न। क्वेसन नम्बर 7, 15 योजनामा विक्रम सम्वत 2100मा नेपालको प्रति व्यक्ति आय कति पुर्याउने लक्ष्य रहेको छ? यसको सही उत्तर हुन्छ 12,100 अमेरिकी डलर। क्वेसन नम्बर 8, सौर्य प्रणालीमा भित्री ग्रह भनेर चिनिने 4 ग्रह कुन कुन हुन्? यसको सही उत्तर हुन्छ बुध, शुक्र, पृथ्वी र मङ्गल। क्वेसन नम्बर 9, नेपाल राष्ट्रिय ब्याङ्कका प्रथम गभर्नर को हुन्? यसको सही उत्तर हुन्छ हिमालय शमशेर जबरा। क्वेसन नम्बर 10, आसियानमा संस्थापक राष्ट्र कुन हो? यसमा सिङ्गापुर मात्रै यसमा हुन्छन्, जुन अप्सन दिएको थियो त्यस अन्तर्गत। क्वेसन नम्बर 11, हिरोसिमा र नागासाकी कुन द्वीपमा पर्दछ? यसको सही उत्तर हुन्छ हन्सु र क्युसुमा। क्वेसन नम्बर 13, 13औं सागमा म्याराथुनमा स्वर्ण पदक विजेता को हुन्? यसको सही उत्तर हुन्छ किरण सिंह बोगटी। क्वेसन नम्बर 13, 2078 को प्रारम्भिक जनगणना अनुसार महानगर, उपमहानगर र नगरपालिकाको सहरी जनसङ्ख्या कति प्रतिशत रहेको छ? यसको सही उत्तर हुन्छ 66.08%। जोडा मिलाउनमा हेरौँ हामी। यसको सही उत्तर हुन्छ सुरमा सरोवर बझाङमा, गोम्क्यो ताल सोलुखुम्बुमा, जगदीशपुर ताल कपिलवस्तुमा र रूपा ताल कास्कीमा पर्दछ। त्यसरी नै हामी क्वेसन नम्बर 15 मा आइसकेका छौँ। प्रथम विश्व जलवायु सम्मेलन कहाँ भएको थियो? यसको सही उत्तर हुन्छ स्विजरल्यान्डको जेनेभामा। कहिले? 1979 फरवरी 13 12 देखि 23 सम्म। अर्को क्वेसन नम्बर 16, क्षेत्रफलको आधारमा ठुलोदेखि सानो महादेश कुन हो? सबभन्दा ठुलो एसिया, त्यसपछि अफ्रिका, त्यसपछि उत्तर अमेरिका, त्यसपछि दक्षिण अमेरिका, त्यसपछि अन्टार्क्टिका, त्यसपछि युरोप र सबभन्दा सानो अस्ट्रेलिया हो। क्वेसन नम्बर 17, लियोनार्दो दाभिन्चीको कृति कुन होइन? यसको सही उत्तर हुन्छ डाइङ स्लेभ। अर्को 18 नम्बरको क्वेसन, पोखराको रत्न मन्दिरलाई कहिले राष्ट्रियकरण गरियो? यसको सही उत्तर हुन्छ विक्रम सम्वत 2074 साल भाद्र 9 गते। क्वेसन नम्बर 19, कमन जेनेटिभ डिसअर्डरमा नपर्ने रोग कुन हो? एनिमिया जुन छ त्यो पर्दछन्, जुन यो रक्त के अरे रगतको कमीबाट हुने गर्दछन्। क्वेसन नम्बर 20, जोडा मिलाउनुहोस्मा मदर टेरेसा अल्बानिया का थिए भने सिमन्ड फ्राड अस्ट्रियाका, त्यसरी नै सुकरात ग्रिसको एथेन्सको र कार्ल मार्क्स जुन जर्मनका थिए। जर्म थ्योरी विकासको श्रेय कसलाई जान्छ? यसको सही उत्तर हुन्छ लुइस पास्चर, रोबर्ट कोक र जोसेफ लुस्टरलाई। क्वेसन नम्बर 22, नाका र जिल्लाको जोडा मिलाउनुहोस्। टिङ्कर दार्चुलामा, कोरल मुस्ताङमा, केरुङ रसुवामा र किमान्थाङका जुन छ त्यो सङ्खुवा सभामा। नमिल्ने कुन हो? यसमा जुन सोधेको थियो यसमा हेर्दैछौँ। एमा छ मेची बिरिङ, बीमा कोशी दामोदर, सीमा कर्णाली सरयुग, डीमा महाकाली शारदा। यसको ए र सी मिल्दैन। भाषा र परिवारको जोडा मिलाउनुहोस्। छन्तेल भोट बर्मेलीमा पर्छन् भने बाजिका भारोपेलीमा, त्यसरी नै खरिया अस्ट्रो एसियामा र किसान द्रवियनमा पर्दछन्। त्यसै नै खनिज पदार्थ र पाइने स्थानको जोडा मिलाउँ। 25 नम्बरमा क्वार्च गणेश हिमाल, युरेनियम लोहोमन्थाङमा, त्यसरी नै चाँदी लापा धादिङमा, तामा कालीटारमा। क्वेसन नम्बर 26, प्रचलन र चलाउने व्यक्ति बिस्केट यात्रा जगत ज्योतिमल, त्यसै नै कुमारी पूजा, गुणकामदेव, रातो मच्छिन्द्रनाथ नरेन्द्रदेव र सेतो मच्छिन्द्रनाथ प्रतापमल। क्वेसन नम्बर 27, जोडा मिलाउँ। स्कुलका पिता पद्म शमशेर, काला बहादुर कसलाई भनिन्थ्यो? महात्वर सिंह थापालाई। नेपाल मण्डेश्वरी कसलाई भनिन्थ्यो? यक्षमल्ललाई। त्यसै नेपालेश्वर जुन छ श्री निवास मल्ललाई भन्ने गरिन्थ्यो। क्वेसन नम्बर 28मा 15 योजनामा सामाजिक सुरक्षा कार्यक्रमले कति प्रतिशत जनसङ्ख्यालाई समेट्ने लक्ष्य लिएको छ? यसको सही उत्तर हुन्छ 60%लाई। कुन भनाइ ठिक हो? एमा छ समुद्री दूरीलाई नटिकल माइल भनिन्छ, बीमा नटिकल माइल 60-80 फिट बराबर हुन्छ, सीमा पृथ्वी 1 मिनटमा 60-80 फिट घुम्छन्, त्यसै डीमा माथिको सबै ठिक। यसको सही उत्तर हुन्छ ए। क्वेसन नम्बर 30, कालीगण्डकी नुन, जुम्ला सल्फर बेठिक, बाँकी सबै ठिक थियो जुन अप्सनमा थियो। 31 नम्बरमा यो जुन ट्रायङ्गल दिएको छ त्यो ट्रायङ्गलमा 28वटा ट्रायङ्गल, यो जुन दिएको छ फिगर त्यसमा 28वटा ट्रायङ्गल हुन्छ। अर्को 10 वर्ष अघि छोराको उमेरभन्दा बाबुको 3 गुणा थियो, 10 वर्षपछि 2 गुणा हुन्छ भने छोरा र बाबुको हालको उमेर कति अनुपात हुन्छ? त्यो क्वेसन 32 नम्बरमा सोधेको छ। यसको हिन्ट हामी तपाईँलाई दिँदैछौँ। हिन्ट एकचोटि हेरौँ, यसमा हेरौँ है। यो हिन्ट तपाईँ हेर्नुहुन्छ भने यसमा एकचोटि हिन्टमा हेरौँ हामी। छोरा र बुवाको जुन हामीले यो जुन क्वेसन हेरेका छौँ, बडा सजिलो क्वेसन ट्रिकबाट हामीले गर्न खोजेका छौँ। छोरा र बुवाको रेसियो पहिला कति थियो? 1/3 को, पछि आएर हाल वर्तमानभन्दा पछि आएर 1/2 को थियो। दुईटाको बिचको डिफरेन्ट कति? दुईको यसको बिचको दुईको डिफरेन्ट कति? 1 को। अब या त यसलाई तपाईँ 1 बनाउनुहोस्, यसलाई अथवा यसको बिचको डिफरेन्टलाई 2 बनाउनुहोस्। हामी 2 बनाउँछौँ भने यता कति आइपुग्छ? 2 र 4। 2 र 4 आइपुग्छ भने अब एक एकको दुईटी रेसियो बन्न गयो, बराबर हुन गयो। र वर्ष कति छ? 10 वर्ष यता वर्तमानभन्दा अगाडि र वर्तमानभन्दा पछाडि 10 वर्ष, जो टोटल कति हुन जान्छ? 20 वर्ष। त्यसो भए 20 वर्ष हुन गयो भने अब एकचोटि हेरौँ हामी, के अरे 20 वर्ष भयो भने अब 1 = 20। त्यसो भए अब यसलाई हामी मल्टिप्लाई गऱ्यौँ, 20लाई 2ले मल्टिप्लाई गर्छौँ भने 40 आउँछ, 40लाई 20ले मल्टिप्लाई गऱ्यौँ भने 80 आउँछ। अब माथिको पनि हेर्छौँ, 1लाई 20ले मल्टिप्लाई गऱ्यौँ भने 20 आउँछन् र के अरे 20लाई 3ले मल्टिप्लाई गर्नु 60। छोराको उमेर कति? 20 वर्ष र बुबाको उमेर 60 वर्ष छ भने यतातिर 10-20 वर्षपछि कति? 40 वर्ष छोराको उमेर र बुवाको उमेर 80 वर्ष। त्यसो भए 10 वर्ष पहिला कति थियो? 30 र 70। त 30 र 70 को तपाईँ रेसियो निकाल्नुहुन्छ भने 3 र 7 उत्तर हुन जान्छ। अर्को क्वेसन हामी हेर्दैछौँ। यसमा के सोधेको छ भने 15, यसको त्यसैले गर्दा 3 र 7 यसको उत्तर हुन जान्छ 32 नम्बरको। 33 नम्बरको 15 जना मानिसले कुनै काम 17 दिनमा गर्दछन्। यदि 3 जनाले 5 दिन काम गरेर छाडे भने बाँकी काम कति दिनमा सकिएला? हामी हिन्ट फेरि यहाँ हेर्दैछौँ। हामीले M1 D1 मानिसको सङ्ख्या र दिन हामी यहाँ इक्वल टु हुन्छ, मानिसको दोस्रो सङ्ख्या निकाल्नु पर्ने, त्यसमा M2 र D2। अब अगाडि कति थियो? 15। अब हामी यसमा 15 आइपुग्छन्। अब यतातिर हेर्छु भने कति आइपुग्छ? 15 माइनस 3 12 आइपुग्छ, किनभने यहाँ घटाएका छौँ हामी दिनलाई। टोटल यतातिर कति आइपुग्छ? 15 यो र 12, यसबाट हामी घटाउँछौँ भने 12 आइपुग्छ र यतातिरको 12। यसको मतलब भयो 15 दिन बाँकी काम गर्न लाग्छन् भने 5, यदि तपाईँलाई यसमा सोधेका छन् कति दिन बाँकी काम गर्न लाग्छन्, यदि तपाईलाई सोधियो भने पुरा काम गर्न कति लाग्छ भने त्यसको सही उत्तर हुन्छ 20 दिन, तर बाँकी काम मात्रै सोधेको छ भने यसको उत्तर हुन्छ 15 दिन। त्यसले गर्दा यसको उत्तर के हुन्छ? 15 दिन। नेक्स्ट क्वेसन हामी हेर्दैछौँ। क्वेसन के अरे नेक्स्ट क्वेसन हामी हेरौँ प्लिज, एक मिनट क्वेसन हामी हेरौँ, नेक्स्ट क्वेसनमा हेरौँ, एक मिनट क्वेसन हेरौँ। 15 अर्को बाँकी क्वेसन हामी हेर्दैछौँ। क्वेसनमा हेरौँ, क्वेसन नम्बर अर्को क्वेसन हेरौँ। क्वेसन नम्बरमा अब अर्को छन् तपाईँको यो के अरे पिगन के को माइस र बर्डको रिलेसन निकाल्नलाई यसको सही उत्तर हुन्छ ए, किनभने बर्ड र पिगन जुन छ त्यो चरा हो, यो यसै अन्तर्गत बर्डभित्र जुन छ पिगन पर्छ, यो ठुलो जुन भयो त्यो बर्ड भयो, भित्र जुन छ त्यो पिगन हुन गयो र माइस भनेको मुसा जुन छ बाहिर पर्छ, त्यसले गर्दा यसको उत्तर हुन्छ कुन? ए। अर्को क्वेसन हेर्छौँ। यसमा यदि तपाईँले हेर्नुहुन्छ भने यो क्वेसन हेर्नुहुन्छ भने एक मिनट बढी माथि भयो, भयो फेरि भयो। अब यो क्वेसनमा के अरे क्वेसनमा हामी हिन्ट तपाईँलाई प्रोभाइड गर्दैछौँ। हिन्टले तपाईँलाई अझै धेरै सजिलो गर्छ कि एकचोटि हेरौँ। हिन्ट जुन तपाईँलाई दिएको छ यो हिन्टमा यतातिर हिन्टमा हेर्दैछौँ हामी। हिन्टमा जुन दिएको छ त्यो हिन्ट हामी दियौँ। हिन्ट एकैछिन मैले तपाईँलाई हिन्ट प्रोभाइड गर्दैछौँ, please 1 minute, very good. अब यसमा हेर्नुहोस् है, हिन्टमा हिन्ट जुन दिएको छ 7 को 350 हुन्छ, 8 को 520 हुन्छ भने 9 को कति हुन्छ? त 7 को क्युब प्लस 7 350, 8 को क्युब प्लस 8 के अरे 520 र 9 को क्युब प्लस 9 गर्नुहुन्छ भने 738 हुन जान्छ। यो मेथडबाट 35 नम्बरको बन्न जान्छ। 36 नम्बरको हेरौँ। अब बी र डी को के अरे बी र सी को बिचको डिफरेन्ट 1, अब सी र डी को डिफरेन्ट प्लस 1, त्यसरी नै हेर्नुहुन्छ भने डी र ई अब प्लस 1 गर्नुहुन्छ भने ई आइपुग्छ। त्यसरी नै डी र एफ, डी र एफमा तपाईँ हेर्नुहुन्छ भने प्लस 2, एफ र एचमा हेर्नुहुन्छ भने प्लस 2, त्यसो भए अब तपाईँले प्लस 2 जोड्नुहुन्छ भने जे आइपुग्छ। त्यसरी नै एफ र आई को डिफरेन्ट प्लस 3, I र एल को डिफरेन्ट प्लस 3 र एलबाट तपाईँ प्लस 3 लिनुहुन्छ भने ओ आउँछ। यसको एन्सर हुन्छ ई प्लस ओ। अर्को हामी हेर्दैछौँ क्वेसन 37 नम्बर। क्वेसन नम्बर 37 हेरौँ। क्वेसन नम्बर 37 ले तपाईँलाई के भनिराखेका छन्? 2 4 2 3 4 इक्वल टु 17, 3 र ब्राकेटमा 4 6 इक्वल टु 30, 4 5 8 इक्वल टु कति हुन्छ? हेर्नुहोस् है, 3 र 3 मल्टिप्लाई, यो 3 दिएको छ, हामी 3 हामीले आफ्नो मनबाट लिएका छौँ, सबैमा 3ले मल्टिप्लाई गर्छौँ। 3 मल्टिप्लाई 3 प्लस 2 र 4लाई यतातिरको सुरु र अन्तको 4लाई मल्टिप्लाई गर्छौँ भने 17 आइपुग्छ। 3 आफ्नो मनबाट, फेरि 6 यतातिरको 6लाई हामीले मल्टिप्लाई गऱ्यौँ, के अरे 3 र 4, यो 3 र यो बिचको 4लाई यहाँ प्लिज यतातिर आइसकेका छन्, मल्टिप्लाई गऱ्यौँ र 6 र यो 3लाई मल्टिप्लाई गऱ्यौँ भने हामीलाई 30 आइपुग्छ। यतातिर 5 र 3 आफ्नो मनले हामी मल्टिप्लाई गऱ्यौँ, त्यसो भए अर्को यतातिर के आयो 4, यो 4 र यो 8लाई मल्टिप्लाई गऱ्यो भने कति पुग्छ? 47। यसको उत्तर हुन के जान्छ? 47। अर्को हेरौँ, अब हामी 48मा हेर्दैछौँ। 48मा हेर्नुहुन्छ भने 48को के अरे हाम्रो सिरिजमा छन्। 48को प्लिज हामीलाई पुरा त्यो प्रोभाइड गरिदिनुहोस्। 48को प्लिज, 48को 48, भेरी गुड, 48 गायब छ। 48मा हेर्नुहुन्छ भने यसमा प्लस के अरे 36 र यसको बिचको डिफरेन्ट -5 र 31 र 9को बिचको डिफरेन्ट -2, यसको पनि -5 -2 -5 -2। अब 15 र फेरि हामी कति लिन्छौँ? -5 लिन्छौँ, त्यसपछि -2 लिन्छौँ र 15मा -5 यदि गर्छौँ भने 10 आइपुग्छ र 10मा -2 गर्छौँ भने 8 आइपुग्छ। त्यसले गर्दा यसको एन्सर हुन्छ 10 र 8, 38को। 39मा हेरौँ हामी। अब 39मा हेर्छौँ भने क्वेसन पुरै कम्प्लिट हेरौँ। यसमा YPI यसको यदि हामी हिन्ट हेर्दैछौँ, अब यसको हिन्ट हेरौँ।
यसको हिन्ट तपाईँ हेर्नुहुन्छ भने वाइपी यसको हेर्नुहोस् है, वाइपी, पी जुन छ कति नम्बरमा पर्छ? पी जुन छ के अरे ई ज्योति, ई जे ओ टी के टी I, I जुन छ 9 नम्बरमा पर्छ, पी जुन छ 16 नम्बरमा पर्छ। दुवैलाई जोड्नुहुन्छ भने 25 नम्बरमा, वाई जुन छ 25 नम्बरमा पर्दछ। त्यसरी नै तलको तपाईँ हेर्नुहुन्छ भने तलको हामी हेर्दैछौँ, एन एच जुन छ 8 नम्बरमा पर्छ, एफ जुन छ 6 नम्बरमा पर्छ, एन जुन छ 14 नम्बरमा पर्छ। त्यसरी नै अब कति हामी जोड्दाखेरि तपाईँलाई पुगाउनु पर्छ, कति 19 पुगाउनु पर्छ। त्यसो भए तपाईँले यसमा 4 जोड्नुहुन्छ भने यो 15 छन्, 15मा 4 जोड्नुहुन्छ भने 19 आउँछ, 4 नम्बरमा डी पर्छ। त्यसले गर्दा यसको एन्सर के हुन जान्छ? डी हुन जान्छ। अर्को हामी क्वेसन हेर्दैछौँ। क्वेसन नम्बर हामी 40मा आइसक्यौँ। यो जुन तपाईँ हेर्नुहुन्छ यो बडा सजिलो क्वेसन छन्। क्वेसन नम्बर 40मा हेर्नुहुन्छ भने 12 7 9, यसमा अलिकति सजिलो छ र गाह्रो पनि छ। एकचोटि हामी यसको हिन्ट हेर्दैछौँ। यसको हिन्ट प्लिज एक मिनट, तपाईँलाई म हिन्ट यसको प्रोभाइड गर्दैछु। एक मिनट, हिन्ट यसको सजिलोसँग तपाईँलाई बुझ्न पनि सजिलो होस्। Very good. यसमा हेर्नुहोस् है, यसमा के गरिएको छ भने 12 र 9, 12 9 कति हुन्छ? 21, यहाँ आइपुग्यो 21। अर्को 12 र 7 19, 19 आइपुग्यो। र अब 7 र 9 गर्नुहुन्छ भने 16 आइपुग्छ। त्यसरी नै 72 र 75, यतातिरको यो 72 र यो 75लाई जोड्नुहुन्छ भने 147, 147। अर्को यतातिर अब आइपुग्यौँ हामी 72 र 77, 72 र 77लाई जोड्नुहुन्छ भने 149। र अब आउनुहोस् 77 र 75लाई जोड्नुहुन्छ भने 152। त्यसैले गर्दा यसको एन्सर हुन्छ 147, अर्को 100 बिचकोमा 149 र लास्टकोमा 152 हुन्छ। यहाँ जुन तपाईँलाई मैले एन्सर दिइसकेका छौँ। अब अर्को हेरौँ क्वेसनमा हामी हेर्छौँ। अर्कोमा रेक्टेङ्गलको पेन्टागन भए जस्तै ट्रायङ्गलको के हुन्छ त? ट्रायङ्गलको अलरेडी हुन्छ, रेक्टेङ्गल नै हुन्छ। अर्को क्वेसन हेरौँ हामी। अर्को क्वेसन हेर्छौँ। अब हामी कोडिङ डिकोडिङतिर आइसकेका छौँ। फिसीलाई यसरी हेरिन्छ भने अब यसमा हेरौँ प्लिज, एकचोटि हामी हेरौँ यसको। भेरी गुड, फिसीलाई हेरौँ हामी। यो फिसीलाई हेर्छौँ भने अब यसको जुन फिसी छ जसको रिभर्स गरिदिनुहोस् त, रिभर्स गरिदिनुहुन्छ भने तपाईँलाई आइपुग्छ वाई एच एस I F आइपुग्छ। र अब यसमा हेर्नुहोस् त, एक्स र जेड को बिचमा वाई, जी र आई को बिचमा एच, आर र टी को बिचमा एस, एच र जे को बिचमा आई र ई र टी को आई को बिचमा एफ हुन्छ। त्यसरी नै एमयुएसटिवाई त्यसलाई पनि हामी उल्टो गरिदिन्छौँ र हाम्रो आइपुग्छ वाइटिएसयुएम र यसको उत्तर हुन्छ वाइएसटियुएम, वाइएसटियुएम, वाइएसटियुएम आउँछ। र वाइएसटियुएम को तपाईँले गर्नुहुन्छ भने वाइएसटियुएम उल्टो गर्नुहुन्छ भने वाइएसटियुएम आउँछ। र यसरी तपाईँले पुरालाई जोड्नुहुन्छ भने X Z S U R T T V L N हुन जान्छ। अब अर्को हेरौँ क्वेसन नम्बर, अर्कोमा हेरौँ क्वेसन नम्बरमा यम जुन छ, यम बायाँबाट 32औं स्थानमा छन् र पी बायाँबाट 26औं स्थानमा रहेको छ भने त्यस लाइनमा जम्मा 43 जना रहेका छन् भने यम र पी को बिचमा कतिजना होलान्? सिम्पल वे हामीले यसमा के निकाल्छौँ भने यम र पी को बिचको निकाल्नु छ भने यम र पी हामी जोड्छौँ, -2 गरिदिन्छौँ। के अरे यम र पी को बिचको जोड्छु भने कति आइपुग्छ? 43, 48 र जोड्छु भने आइपुग्छ तपाईँलाई 48 र 48 माइनस हामी गरिदिन्छौँ कति? 43 जो जम्मा छ टोटल छ त्यो माइनस कति?
2 जुन एम र पी छ त्यो टोटल निकाल्नुहुन्छ भने यसको उत्तर आउँछ 13। अर्को क्वेसन हेर्दैछौँ। ए 10 फिट पूर्व गई बायाँ मोडेर 3 फिट हिँडे, फेरि दाहिने मोडेर 14 फिट हिँडे, त्यसो भए ए सुरुको बिन्दुबाट कति होलान्? त फेरि यहाँ जुन तपाईँ हेर्नुहुन्छ भने ए जुन छ यहाँबाट 10 फिट आए, त्यसपछि बायाँ मोड्यो, के अरे दाहिने मोड्यो, 3 फिट फेरि हिँड्यो, त्यसपछि फेरि त्यो कता मोड्यो, दाहिने मोड्यो र 14 फिट हिँड्यो। अब यसको सर्टेस्ट डिस्टान्स लिनुहुन्छ भने यहाँदेखि यहाँसम्म 10 फिट, यहाँदेखि यहाँसम्म पनि 10 फिट होला। त्यसो भए त बाँकी कति होला? 4 फिट, र यो बिचको कति छ? 3 फिट। त्यसैले गर्दा स्क्वायर पेन्टा एकर्डिङ टु पाइथागोरस थ्योरममा हामी लान्छौँ भने 5 फिट यसको उत्तर हुन जान्छ। 44 को उत्तर हुन्छ 5 फिट। अब हामी हेर्दैछौँ अर्को क्वेसन हेर्दैछौँ, क्वेसन नम्बर 45। क्वेसन नम्बर 45 मा हेर्दैछौँ। यो फिगर हामीलाई प्रोभाइड भएको छ। यो फिगरले के भन्छन् भने यो फिगरले कुनै टुक्रा तपाईँ बनाउनुहोस्, यस फिगरको तपाईँ टुक्रा बनाउनुहुन्छ भने यो फिगरको टुक्रामा प्ले यसमा हेर्नुहोस् है, यसरी बनाउनुहुन्छ भने यस्तो ट्रायङ्गल बन्न जान्छ। अर्को तपाईँ माथिको पिक्चर हेर्नुहुन्छ भने एकचोटि तपाईँले हामी माथिको पिक्चरमा जाँदैछौँ, माथिको पिक्चर हेरौँ एकचोटि, माथिको, भेरी गुड भेरी गुड। अब यो जुन पिक्चर दिएको छ 46 नम्बरको क्वेसन छ, यसमा के भनिएको छ, यो भाग जुन छ त्यहाँ के होला, यहाँ हुन्छ के हेर्नुहोस् है, यहाँ र यसको र यसको बिचमा जे कमन छैन, अब कमन कुन छैन त यो भाग कमन छैन, यो त कमन छ, यो डिजल्भ हुन्छ, यो भाग पनि कमन छ, डिजल्भ हुन्छ। त्यसरी नै हेर्नुहोस् है, अब जुन जुन कमन छैन त्यो लिन्छौँ हामी। यो र यो भाग, यो जुन भाग यहाँ छ तर यहाँ छैन, यो माथिको जुन भाग छ त्यो यहाँ आइपुग्छ। अब यतातिर हेर्नुहोस्, यो भाग यसमा छैन, यो भाग हामीले यो बिचको भाग यसमा के अरे यो भाग छैन, त्यसले गर्दा यसको उत्तर हुन जान्छ यो हुन जान्छ। अर्को हेरौँ, यो जुन छ बिन्दु जुन छ कहाँनिर छ, यो बिन्दुमा हेर्नुहुन्छ भने यहाँ जुन के अरे यो ट्रायङ्गल र यो के अरे स्क्वायरको बिचमा रहेको छ, र यो जुन छ यो तपाईँको के अरे स्टार, स्क्वायर र सर्किल तिनवटैको बिचमा छ, यो तपाईँको सर्किलको बिचमा छ। अब यसको हेर्दैछु अलिकति लामो गरेर ठुलो गरेर, हामीले ठुलो गरेर हेर्छौँ भने यसमा पनि कहाँ लान्छौँ, एउटा यो जुन छ यसको के अरे सर्किलको बिचमा मात्रै छन्। त्यसरी नै यसमा हेर्नुहोस् है, एउटा जुन छ यो तपाईँको ट्रायङ्गलको बिचमा मात्रै छन्, र एउटा यहाँ बिचमा यहाँ भित्र बिचमा जुन छ त्यो भएकोले गर्दा यो तिनवटैमा भइसक्यो, सर्किलमा पनि बन्यो, स्क्वायरमा पनि भयो र यो स्टारमा पनि भयो। त्यसले गर्दा यो तिनवटैमा भयो, त्यसले गर्दा यसमा एन्सर हुन्छ 47 को यो हुन जान्छ। अब यहाँ हेरौँ है, अब यतातिर तपाईँको हामी लास्ट क्वेसनमा छौँ, 47 को 48 मा हेरौँ। अब लास्टमा यहाँ जुन तपाईँको दुईटा थोप्लो दिएको छ, एकदम क्लिन छ दुईटा थोप्लो, यतातिर आएर बाहिर आइसकेका छन्। र यो जुन तपाईँको जुन के अरे यो माथिको जुन कालो थोप्लो छ त्यो बिचमा आइसकेका छन्। यतातिर चारवटा कुनो छ, एउटा अथवा चारवटा भुजा छ, 1 2 पाँचवटा, 1 2 3 4 पाँचवटा भुजा, यहाँ के छ चारवटा भुजा। अब यतातिर आउनुहोस्, यो तपाईँको हामी फिगर यदि लियो भने, यो फिगर हामी लियो भने फिगर यहाँबाट यसमा 1 2 3 चारवटा फिगर के अरे भुजा छ, यसमा कतिवटा भुजा छ, तिनवटा भुजा छ। यसमा को जुन भित्र छ माथि जुन छ कालो, त्यो यसको भित्रको कालोमा आइसकेका छन्। यहाँ हेर्नुहुन्छ भने यस यहाँ जुन भित्रको जुन सेतो सेतो दुईटा छ त्यो बाहिर आइसकेका छन्। त्यसैले गर्दा यसको एन्सर के हुन्छ, यो हुन जान्छ 48 को। हस् त, धन्यवाद। तपाईँहरूले हाम्रो युट्युब च्यानललाई लाइक र सब्सक्राइब गर्दै गर्नुहोला। हाम्रो नाम, युट्युब च्यानलको नाम हो DWPENDRA Dipendra KUMAR Kumar SINGS Singh. अब यसरी नै तपाईँहरूलाई हामीले अरू अरू क्वेसनहरू प्रोभाइड गर्ने गर्छौँ। तपाईँहरूले हाम्रो युट्युब च्यानललाई हेर्दै गर्नुहोला। हस् त, धन्यवाद।